पश्चिम कैलाली जिल्लाको भेला कार्यक्रमका अध्यक्ष महोदय र यस कार्यक्रमका विशेष अतिथि र पत्रकार, बुद्धिजीवी, शिक्षक, मानवाधिकारवादी, सुरक्षाकर्मी, सम्पूर्ण पीडित दाजुभाइ दिदीबहिनीहरूमा जय सङ्घर्ष, जय सङ्घर्ष। मैले पूर्व मेची पश्चिम महाकाली घुम्दै जाँदा 60वटा जिल्लामा मैले घुम्दै जाँदा मैले यो कुरा भन्दै गरेको छु, अडिङ्कलको गोलामा ढुङ्गा नहान, सम्पूर्ण व्यवस्था परिवर्तन गर्ने जनतालाई कम नठान। यहाँ भन्दैछन् लघुवित्तीय संस्थाका कर्मचारीहरूले नेपाली जनताको प्रत्येकको घरमा गएर जग्गा लिलाम गर्छौँ। मैले त के देख्छु भने तपाईँहरूको अब कति बेला लिलाम हुने, तपाईँ आफ्नो कुरा ध्यान दिनुहोस्। जनताको जग्गा लिलाम गर्ने तपाईँको राइट छैन। किन छैन भने तपाईँले हिजो नेपाल राष्ट्र बैंकसँग के सम्झौता गर्नुभएको छ भने धितो नहुने जनतालाई हामी ऋण दिनेछौँ भनेर तपाईँहरू गाउँमा आउनुभएको हो। आज तपाईँले मालमा गएर धितो दृष्टिबन्ध गर्ने अधिकार तपाईँलाई कसले दियो? अब तपाईँलाई सरकारमा मुद्दा हाल्छौँ, तपाईँको हिसाब किताब फागुनको पहिलो हप्ताभित्र हुन्छ, हेरिराख्नु होला। अर्को कुरा तपाईँहरू भन्नुहुन्छ जनताको घर दैलोमा गएर पूर्व मेची पश्चिम महाकाली सबै जनतासँग हामी घुम्दै आउँदा तपाईँ जनतालाई भन्ने गर्नुभएको छ, तपाईँ खाएको ऋण दिने कि नदिने? हामीले खाएको ऋण तिर्दैन भनेका छौँ। किन तिर्दैन भन्यौँ? यो अन्यायपूर्ण ऋण भयो, यो सामाजिक शोषण भयो, यो आर्थिक अन्याय भयो। त्यसो भएको हुनाले यो ऋण हामी तिर्दैनौँ। जसको उदाहरणका लागि पूर्व मेरो प्रदेश कमिटीका साथीहरूले भन्नुभयो, जो अभियन्ता साथीहरूले पनि केही कुरा राख्नुभयो, हामीले खाएको ऋण तिर्दैनौँ भन्ने हाम्रा कारणहरू थुप्रै उहाँहरूले बताउनुभयो। मैले एउटा मात्र तपाईँलाई अवगत गराउँछु, त्यो कुरा दिदीबहिनीहरूलाई तपाईँलाई थाहा छ। तपाईँ एउटा केन्द्रमा 5 रुपियाँ मात्र जम्मा गर्नुहुन्छ, 58 लाख दिदीबहिनी त्यसमा तपाईँ उपस्थित हुनुभएको छ। 5 रुपियाँका हिसाबले तपाईँको 2 करोड 90 लाख रुपियाँ हुन्छ एक महिनामा। अनि तपाईँहरू भन्नुहुन्छ खाएको तिर्नुपर्छ, हामी त्यही भएर तिर्दैन भनेको, 5 रुपियाँ फिर्ता गर भनेको। यहाँ नबुझ्ने मूर्खहरू, समाजका अगुवाहरू, डिग्री पास गरेर ठुल्ठुला भाषण गर्नेहरू मूर्खहरू, सुन्नुहोस् कान फालेर राज्यमा कति अत्याचार भएको छ। कान बहिराहरू कान खोल्नुहोस्। यदि कान खोल्नु भएको छैन भने फागुनको पहिलो हप्ता काठमाडौँको सिंहदरबारमा बाजा बजाएर तिम्रा कान खोलाउँछु। मैले राष्ट्रको लागि सम्बोधन गर्दै भन्न जाँदा मसँग एउटा अच्युगाई बच्युगाई झुसे बरुला भन्ने एउटा आशाको कर्मचारी मसँग फेला परेको थियो। म आज उबाट आन्दोलन सुरु गरेको हुँ यो देशमा। मैले सुदूरपश्चिममा हिजो एक्लै थिएँ, आज मैले कैलाली जिल्लामा जिल्ला सङ्गठन घोषणा गर्न पुग्ने बेलामा पुगेँ, जहाँ यहीँका अगुवाहरूले, सानेपानीका अगुवाहरूले मणिप्रसाद चौलागाई ऋण खाएर भाग्यो, खत्तम भयो भन्दै थियो। अब हेर्नुहोस् तपाईँहरू, साहुहरू भन्नुहोस्, तपाईँ तिन चार तला मालिकका मान्छेहरू भन्नुहोस्, अब तपाईँको अवस्था के हुन्छ? म तपाईँले अर्को जनाउँछु। जो तपाईँ 3-4 तलाका मालिक हुनुहुन्छ महोदय, फागुनको पहिलो हप्ता तपाईँहरू पनि मसँग आउनुहुन्छ हात जोड्न। किन आउनुहुन्छ? तपाईँको चम्चा बैङ्कमा छ, तपाईँको भात खाने थाल बैङ्कमा छ। हाम्रो त लघुवित्तीय संस्थाको आन्दोलन सफल भइसक्यो, ढुक्क हुनुहोस्। आज 15वटा जिल्लामा आन्दोलन सुरुवात भयो। आज तपाईँको विराटनगरमा केन्द्रीय अध्यक्ष मणिराम ग्यावालीजीले अहिले कार्यक्रम सम्बोधन गर्दै हुनुहुन्छ। 10 मिनट वेट गर्नुहोस् भन्नुभएको थियो, मैले 10 मिनट वेट गरेँ। सँगसँगै आज 15वटा जिल्लामा हामी सम्पूर्ण साथीहरू एकैभरि कार्यक्रम सम्बोधन गर्दैछौँ। हेर्दाखेरि आज हामी 2-4 जना छौँ, हेर्दाखेरि 4-5 जना छौँ। यदि जनता उतार्नै पर्ने अवस्था हो भने हाम्रो म दिदी, पीडित दिदीलाई भन्छु, तपाईँहरू अस्ति 11 गतेको दिनमा कति पानी आएको थियो धनगढीमा, तपाईँ 6-7 हजार भन्दा बढी मान्छे उपस्थित हुनुभएको थियो कि थिएन? ल भन्नुहोस् तपाईँहरू। यो धेरै मान्छेले तुम ख्याल करता है हाम्रा जान जाता है, यहाँ ख्याल गरिरहेछन्। अब अर्को कुरा भन्छु, फागुन 1 गतेदेखि मैले सुदूरपश्चिमबाट घोषणा गरेँ, अब मेरो प्रदेश कमिटीले घोषणा गर्यो, फागुन 1 गतेबाट जो जसको घरमा लघु वित्तीय संस्थाका कार्यालयहरू छन् ती कार्यालयलाई जिल्ला अध्यक्षहरूले पत्र काटी 7 दिनमा घर खाली गर्न अनुरोध गर्नुहोस्। यदि घर खाली गरिएन भने महिला दिदीबहिनीहरूले घर जल्न सक्छन्, पोल्न सक्छन्, फुट्न सक्छन्, तोड्न सक्छन्। यो आन्दोलन रोकिने सम्भावना छैन। मैले सम्बोधन सँगसँगै आज मैले प्रेम प्रसाद आचार्यजीलाई सम्झे। आज उहाँले यो देशमा रगत बगाउनु भएको छ। आज उहाँको रगतलाई देशभरि लघुवित्तिय संस्था विरुद्धको संघर्ष समिति नेपालले यो रगत सुक्न दिने छैन। यो रगतका विरुद्धमा जस्तासुकै नेपाल सरकारले हदगड्डा जस्ता मचाउँछ त्यस्तै गर्न तयार हुने कुरामा प्रतिबद्धता जाहेर गर्छु केन्द्रीय उपाध्यक्षको हैसियतले। अर्को कुरा भन्छु, नेपालको तेस्रो प्रधानमन्त्री कमरेड प्रचण्डलाई म रविवार फेरिहाल्छु सुदूरपश्चिमबाट। उहाँले जो दिन शपथ ग्रहण खानुभयो, कैलाली जिल्लाको कैलाली गाउँपालिकाबाट मैले उहाँलाई सन्देश पठाएको थिएँ, प्रधानमन्त्रीज्यू तपाईँलाई कार्यकालको शुभकामना छ। 58 लाख दिदीबहिनी जेलमा छन्। यदि 58 लाख दिदीबहिनीलाई जेलबाट निकाल्नु भएन भने फागुनको पहिलो हप्ता 58 दुना कति हुन्छ म हिसाब राख्दैन। तपाईँले बन्दुक पट्काएर मेरा कान बन्द गर्नुभएको छ, म कान सुन्दैन। तर ती जनता त्यहाँ आयो भने के हुन्छ त्यो कुरा तपाईँले मलाई धेरैपल्ट सिकाउनु भएको थियो भनेको छु। जापानमा जापानी जनताले दिउँसै राजाको टाउको फुटालेका छन् बुन्चारो हानेर। प्रधानमन्त्रीज्यू 58 लाख महिलाको हिसाब किताब गर्नु भएन भने तपाईँसँग पौटा जोडी तपाईँले सिकाएको कार्यकर्ता मणिप्रसाद चौलागाई मुक्ति शर्मा आन्दोलनमा जान तयार छु। तपाईँ जे गर्नुहुन्छ, मार्ने हिम्मत छ मार्नुहोस्। आज पेराम भाइलाई मार्नुभयो, जलाउनु भयो, मणिप्रसाद चौलागाईले पनि जलाउनुहोस्, म जल्न तयार छु। तर 58 दिदीबहिनीको हिसाब किताब गरेर मात्रै म बिदा भई बस्नेछु। मैले यो हिसाब नहुन्जेलसम्म नेपाल सरकारले जस्तासुकै आन्दोलनका प्रक्रिया जस्तासुकै भने बुझ्नुभयो, अहिलेको अध्यक्ष अर्थात् माओवादी पार्टीको अध्यक्ष अर्थात् यो राष्ट्रको प्रधानमन्त्रीले मलाई हिजो बुन्नु पट्याउन सिकाउनु भएको छ, मलाई हिजो बारुदको खेती गर्न सिकाउनु भएको छ। यदि 58 लाख दिदीबहिनीको माग पुरा भएन भने यो देशमा तपाईँ प्रधानमन्त्री भएर सिंहदरबार बस्नुहोस्, म पैदल पैदल जनता गरेर हिँड्छु। अनि हिसाब किताब फागुनको पहिलो हप्ता त्यहीँ माइती घरमा गरौँला। म तपाईँलाई सिंहदरबार भेट्न त्यहीँ आउँछु। होइन भने प्रधानमन्त्रीज्यू हामी तपाईँलाई लेप्चा लाउन तयार छौँ, बार बार मतदान गर्न तयार छौँ। तपाईँ जे भन्नुहुन्छ त्यो सब मान्यौँ। मान्छे काट भन्नुभयो मान्छे काट्यौँ, मान्छे मार भन्नुभयो मान्छे मार्यौँ, हाम फाल भन्नुभयो हाम फाल्यौँ, जे जे भन्नुभयो दसैँ जनयुद्धमा सबै गर्यौँ। आज तपाईँहरू चिप्लो कारमा, आज शहीद परिवार गरिब जनता आज रोडमा। खबरदार सरकार, यदि जनताको माग समाधान भएन भने तपाईँ जुन हिसाबले यो आन्दोलन दबाउनुहुन्छ त्यही हिसाबले यो आन्दोलन माथि जानेछ। भलिबललाई फुटबललाई जति दबाउनुहोस् त्यति फुटबल माथि जान्छ। त्यो कुरा नपरोस्। प्रधानमन्त्रीज्यू, म अपिल गर्दछु नेपाल राष्ट्रको आज सुदूरपश्चिमको कैलाली जिल्लाबाट म तपाईँलाई के अनुरोध गर्दछु भने प्रधानमन्त्रीज्यू जनताको माग समाधान गरिदिनुहोस्। म लगायत 55 लाख दिदीबहिनीहरू कहाँ छाप लाउने भन्नुहुन्छ, लेप्चा भन्नुहुन्छ कि घोप्या के के भन्नुहुन्छ, तपाईँका हालले जस्तो छाप भन्नुहुन्छ हामी छाप हान्छौँ, सधैँ तपाईँलाई प्रधानमन्त्री बनाउँछौँ, यो देशको राष्ट्रपति बनाउँछौँ, सधैँ तपाईँका पछि लाग्छौँ, तपाईँ जे भन्नुहुन्छ त्यो मान्छौँ। तर एउटा माग मात्रै हाम्रो समाधान गरिदिनु पर्यो, ऋण मिला, त्यो पनि तपाईँले गर्नु पर्दैन। लघुवित्तीय संस्थालाई नीति र विधिमा मात्र ल्याइदिनुहोस्, उहाँले आफै तिर्नुहुन्छ। यदि त्यति गर्न सक्नु भएन भने सरकार तपाईँसँग पूर्व मेचीबाट दुर्गा प्रसाई बोल्दै हुनुहुन्छ, सुदूरपश्चिमबाट मणिप्रसाद चौलागाई बोल्दैछ, सिंहदरबारमा पेरम भाइको हत्या भएको छ। यो आन्दोलन कसरी जान्छ, के हुन्छ, त्यो त परिणामले देखाउनेछ। आज त्यही दुई चारजना मान्छेलाई अर्को कुरा भने मैले नभन्न पर्थ्यो मेरो हैसियतले, तर यहाँ भन्ने गर्दछन्। म जब पूर्वको पूर्व झापातिर, गाईघाटतिर लगायतका पूर्वतिर म आन्दोलनका कामहरू गर्दै गएँ, जनताका सङ्गठन गर्दै गएँ, यहाँ लघुवित्तीय संस्थाका केही कर्मचारीले के भने गाउँमा गयो भने देख्नुभयो आज मणिप्रसाद चौलागाईले 2 करोड रुपियाँ खाएर भाग्यो। जब म कैलाली फर्केँ, मैले प्रतापपुरमा एउटा कार्यक्रम सुरु गरेँ, लगत्तै भोलिपल्ट बर्दियामा गरेँ, पर्सिबाट मैले कञ्चनपुर गरेँ, गते अस्ति 11 गते त्यता गरियो, 12 गते म सुर्खेत पुगेँ। आज लगत तपाईँ हुँदै आज 14 गते, 14 गतेमा आज के 14 गते हिजो मैले मेरो सुदूरपश्चिमको बैठक सञ्चालन गरेँ।
51 सदस्यको बैठक धनगढीमा सम्पन्न गरी म हिजो कञ्चनपुर पुगी एउटा शिविरमा पुगेर 200-250 दिदीबहिनीलाई सम्झाइ बुझाइ 18 गते सुदूरपश्चिमको कञ्चनपुर जिल्लाको भेलाको ठोस गरेर म कैलाली जिल्लामा आज भेलाका लागि यहाँ उपस्थित भएँ। त्यो अर्को कुरा तपाईँहरूसँग के राखेँ भने, हिजो तपाईँहरूले भन्ने गर्नुहुन्थ्यो म सुदूरपश्चिमबाट झोला बोकेर मेरो घरबाट निक्लिरहेको बेला यही बजारका केही मालिकहरू भन्नुहुन्थ्यो, कान खोलेर सुन्नुहोस् मालिकहरू, अब मणिप्रसाद चौलागाई यो बजारबाट भागेर गयो, दोकान छोड्यो, सारा छोड्यो, सारा सिद्धियो भन्नुहुन्थ्यो। बुझ्नु, म सिद्धिएको रहेनछु नि त। यहाँ त 58 लाख दिदीबहिनीको न्यायका लागि म आन्दोलनमा जुटेको थिएँ। मैले भनेको मैले मात्र होइन, नेपालको इतिहासमा, संसारको इतिहासमा के उल्लेखित गरिएको छ भने क्रान्तिकारी आमाले जन्माएका छोराछोरीहरू विभिन्न मोडमा विभिन्न अवस्थामा उनीहरू क्रान्ति गरिरहेका हुन्छन्, जनताको आवाज उठाइरहेका हुन्छन्। यो कुरा बुझ्नुपर्छ। गैर क्रान्तिकारी मूर्खहरूले के बुझ्छन् भने उनी मूर्ख हुन्छन्, उनलाई धेरै कुरा थाहा हुँदैन। हिजो नेपालमा जनयुद्ध सुरु हुँदा दुई चारजना मान्छेले के भन्थे भने यो रोल्पालीको आन्दोलन हो, यो मगरको आन्दोलन भन्थे। आज मगरका प्रधानमन्त्री यो राष्ट्रमा छन्, यो मगरका उपराष्ट्रपति यो देशमा छन्। यो देश आज कहाँ पुग्यो? त्यही भएर मैले के भन्दछु सरकारलाई भने, सरकार मैले फेरि अनुरोध गरेँ, सुदूरपश्चिमबाट तपाईँलाई फेरि रविवार हालेँ, मैले अर्को ढङ्गले हालेँ, सुदूरपश्चिमबाट तपाईँलाई रविवार कर्णालीबाट उत्तर दिएँ मैले तपाईँलाई। पृथ्वीनारायण शाहले कब्जा गर्न नसकेको सिजा राज्य बहादुर शाहले दसैँको मौका पारेर ती तीनपल्ट हारेर नेपाली भाषाको उत्पादन थलो सिजा दिनेछु भनी प्रतिबद्धता जाहेर गरेको बेला सिजाली राजाले उहाँलाई राज्य समर्पण गर्नुभएको हो। म उनकै चेला हुँ। खबरदार प्रधानमन्त्रीज्यू, जुनसुकै अवस्थामा यो कुरा सिर्जना नहोस्। अर्को कुरा म तपाईँलाई भन्छु, तपाईँ मेरै जिल्ला कालीकोट दाहाला गाउँबाट तपाईँको बस्ती गएर तपाईँ दाहाल नाम रहनुभएको हो। तपाईँ दाहाल भएको र म तपाईँसँगै एउटै गाउँ भएका हुनाले म प्रधानमन्त्रीलाई अर्को रविवार हाल्छु। 58 लाख दिदीबहिनीलाई जेलबाट निकालिदिनुहोस् प्रधानमन्त्रीज्यू। तपाईँ जहाँ भन्नुहुन्छ जे भन्नुहुन्छ हामी त्यो गर्न तयार छौँ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्दै समय र परिस्थितिलाई मध्यनजर गर्दै अबका आउने दिनमा हिजो हाम्रो प्रदेश कमिटीमा एकजना बहिनीले राख्नुभएको थियो, तपाईँ यो आन्दोलनको क्रममा वार्ता गरेर यो आन्दोलन तुहाउनुहुन्छ कि आन्दोलनका केही कुनै गलत भागमा जानुहुन्छ कि भन्नुहुन्थ्यो। म आज सुदूरपश्चिमबाट के भन्छु भने मेरो एक मिनट साग र एक कबार गरन्जेल वर्गबैरीका विरुद्धमा लड्न जुनसुकै हरकतमा जुनसुकै निर्णयमा पनि म लडिरहनेछु र मणिराम ज्ञावालीको नेतृत्वलाई सहज स्वीकारी यो देशमा जस्तासुकै चुनौती आउँछन्, जस्तासुकै कठिनाई आउँछन्, त्यो कठिनाईमा जस्तासुकै हतियार उठाउनुपर्छ, जस्तासुकै जे गर्नुपर्छ शान्तिपूर्ण ढङ्गले भन्छ। अहिले हामी शान्तिपूर्ण ढङ्गले संविधानलाई स्वीकार्दै नेपाल प्रहरी सरकार सिडिओलाई अनुमोदन गर्दै हामीले हाम्रा कार्यक्रमहरू अगाडि बढाएका छौँ। हामी सरकारको नीतिमा चलेका छौँ, संविधान स्वीकारेका छौँ। हामीलाई भोलि आन्दोलन फागुनको पहिलो हप्तासम्म सरकारले सम्झना गर्नु भएन भने सरकार यता प्रेम आचार्यजीको एकातर्फको आन्दोलन छ, एकातर्फ दुर्गा प्रसाईको आन्दोलन छ, एकातर्फ 58 लाख दिदीबहिनीको आन्दोलन छ। के हुन्छ म जान्दैन, तपाईँ धेरै जान्ने हुनुहुन्छ, तपाईँले बुझ्नुपर्छ भनेर म सरकारलाई खबरदारी दिन्छु। अर्को कुरामा सरकारलाई के भन्छु भने टाइममै राम्रैसँग बुझ्नुभयो भने ठिकै हुन्छ। हाम्रो अग्रज नेताले अघि भन्नुभयो 2007 सालदेखि अहिलेसम्मका क्रान्तिहरू, हिजो पुष्पलालजीले गरेका क्रान्तिहरू, हिजो बीपीले गरेका क्रान्तिहरू, हिजो 28 सालका क्रान्तिहरू, 36 सालका, 46 सालका र 62 दिनका आन्दोलनलाई हेर्दै ल्याउनुहोस्। तपाईँले 20,000, 10,000, 5,000 जनता लिएर क्रान्ति सम्पन्न गर्नुभएको छ। आज हामीले 58 लाख दिदीबहिनीको माग सम्बोधन गरेर योजना लिएका छौँ। 58 लाखका मान्छेले उनका घर केही नभए श्रीमती र श्रीमान छन्, 1 करोड भोट हुन्छ। हिजो रवि लामिछानेजीले 7-8 वटाको काम गर्नुभयो, उहाँ देशको गृहमन्त्री हुनुभयो, तर अहिले हुन सक्नु भएन। उहाँ के समस्या थियो त्यो हामीलाई धेरै थाहा छैन। त्यही भएर हामी सरकारलाई के भन्छौँ भने यदि टाइममा 58 लाख दिदीबहिनीको माग सम्बोधन भएन भने 58 दुना र चौको भयो भने 2 करोड हामीसँग रहन्छ। सरकार तपाईँसँग 1 करोड जनता रहन्छ। त्यही भएर होला अहिले देशमा प्रतिपक्ष नहुने, त्यही भएर यो सङ्घर्ष प्रतिपक्ष रहेछ देशमा भन्ने कुरा हामीले घोषणा गर्यौँ। अस्ति हामीले गाईघाटको उदयपुरको कार्यक्रममा गऱ्यौँ। यो देशमा प्रतिपक्षमा को छ? लघुवित्तीय संस्थाको विरुद्ध सङ्घर्ष समिति नेपाल मात्र छ। अहिले प्रतिपक्षमा कोही छैन। आज यो देशमा चुनाव जित्नका लागि 5 वर्षका लागि नेताहरूलाई के हैरान परेन र सब मिलेर चुनाव लड्नुपर्छ भन्दैछन्। अब हामीले आन्दोलन अर्को मोडलले गरिरहेछौँ।
तर उनीहरू के भन्दैछन् भने अब हामी चुनाव हार्ने भयौँ, जनताका माग सम्बोधन गर्दैनौँ, अब सबै मिलेजुलेर देश खाउँ भन्दैछन्। त्यसो भए आउनाले अब तपाईँ हामी सबैले एकजुट भई यो आन्दोलनलाई सफल पार्नका लागि सम्पूर्ण दिदीबहिनी, दाजुभाइ, पत्रकार, शिक्षक, बुद्धिजीवी, सूचनाकर्मी सम्पूर्ण मित्रहरूलाई यो आन्दोलनलाई एकीबद्धता जनाई अगाडि बढाई यो आन्दोलनलाई सफल गर्नका लागि तपाईँहरूको सहयोग चाहियो र हामीले गर्ने सहयोग कहाँ जे गर्नुपर्छ भन्नुहोस्। मलाई सिंहदरबारमा फाँसी लगाएर त मर भन्नुहोस्, म तयार हुनेछु। मैले लिनु यहाँ केही छैन, किनभने म जनयुद्धको जिउँदो शहीद हुँ। प्रचण्डले त्यो युद्धमा लगाउनु भएको थियो, मैले त्यो युद्ध छोडेर आज तपाईँको 58 लाख दिदीबहिनीको क्रान्तिलाई सम्पन्न गर्नुपर्छ भनी म यहाँ आएको छु। मलाई जति बेला मर्न म तयार छु। म यो आन्दोलनलाई कहिले पनि धोका दिने छैन भन्ने कुरा म तपाईँहरूको मानमा राख्दै एक पनि साथ र एक थोपा रगत रन्जेल जुनसुकै जस्तासुकै वर्गबैरीका विरुद्धमा लड्ने कुरा तपाईँसँग जाहेर गर्दै म बिदा हुन्छु। जय सङ्घर्ष समिति, जय।